मजाले होमस्टेहरू छ यहाँनिर है।
यहाँको भ्यूहरू पनि अब यो चिसो मौसम वेदर पनि राम्रो छ यतातिरको, एकदम रमाइलो फिल भएको छ।
अनि उहाँ चाहिँ
ऊ चाहिँ मेरो साथी।
ए हेलो, हजुरको नेम चाहिँ
गमला बोकेर,
मेरो नाम ममता।
ममता हो।
गमला बोकेर।
ए तपाईँहरू सँगै आउनुभएको? ए राजधानीबाटै सँगै आउनुभएको हो दमकतिर अनि यता माथि हुँदै है।
हजुर।
ए कस्तो खुसी लाग्यो है, जमघा भेट भयो। अनि यहाँ चाहिँ के को सिलसिलामा आउनुभएको? यहाँनिर होटलमा के खानाको लागि आउनुभएको के होटलमा?
यहाँ चाहिँ अब खास चाहिँ यहाँ अब गुन्द्रुकको अचार चाहिँ राम्रो मिठो पाइन्छ अरे हो।
हजुर, पूर्वेली स्वाद है।
हजुर, अनि गुन्द्रुकको अचार चाहिँ स्पेसल छ अरे।
हजुर हजुर,
अनि हामी अब म चाहिँ अब भेज हो, यो चाहिँ चिकन
तपाईँ अग्लो भएर आउँदै
चिकन तन्काउनुहुन्छ है।
बस्नु बस्नु। हजुर,
कस्तो कस्तो फन्नी त गर्नुभयो, यस्तो मजा लाग्यो तपाईँहरूसँग इन्टरभ्यू लिन, कस्तो मजा लाग्यो है।
हजुर, thank you so much.
अनि भावनाजी, हजुरको के छ अहिले? अब अहिले तत्काल केही म्युजिक भिडियोहरू, इभेन्टहरू केलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ कि कस्तो के छ भन्नु त? अहिले चाहिँ म ग्याप नै ग्यापमा।
त्यस्तो त्यस्तो हालचालै चाहिँ मेरो म्युजिक भिडियो आएको छैन।
हजुर हजुर,
मैले प्रेम गीत थ्रीको लागि
टिकटकबाट फेमस भएको भन्न।
पटेर म अलिकति अब त्यो मलाई प्रेम गीत थ्री मुभीमा चाहिँ अलिकति अफर आएको थियो, अनि मैले त्यो पनि मैले प्रेजेन्ट गरिदिएको।
टिकटकबाट हल्का मोडल हुन लाग्यो। जम्मा तिनटै छ।
मान्छे भन्दा ठुलो गफ भयो।
भयो अब नखिच्नु न, के को रमाइलो भइरहेको छ अहिले होइन, त्यो अफर
भन न अझै अझै रमाइलो भइरहेको छ।
अनमोल केसीसँग पनि फिल्म खेल्न अफर आएको थियो
आएको नि त मलाई।
अब होइन, अनमोल केसीले पनि मलाई अफर गर्नुभएको थियो, तर मैले मानिनँ
होला।
मलाई इन्ट्रेस्ट छैन, मलाई इन्ट्रेस्ट छैन होइन, होइन, मेरो बहिनीलाई चाहिँ अनमोल केसीले एकदम रिफर गरेको होइन मुभीको लागि।
भन्न। हेलो, मलाई इन्ट्रेस्ट छैन। अनमोल केसी गर्नुभएको थियो, प्रदीप प्रदीप उता जा, उता जा, प्रदीप।
ओइ तँलाई भनेको होइन, उसलाई भन्दैछु।
I'm not interested.
अनि यस्तो साउन्डै छैन त ममता,
अनमोलले एकदम उसलाई रिफर गरेको होइन, अनि यसलाई चाहिँ प्रदीपले एकदम रिफर गरेको मुभीको लागि।
यहाँ म फोकस भइनँ क्या, हातले नछोप न।
अनि उसँग चाहिँ प्रदीपको अलिकति हाइट कमी नमिलेर अलिकति प्रदीप र उसको हाइट
फर्केर हेर्दैन।
भनेपछि बजारमा हिल रहेन रहेछ है।
ऊ चाहिँ अग्ली भयो, प्रदीप अलिक पुड्को भयो।
बजारमा हिल त छ होइन दिदी, तर पनि प्रदीप चाहिँ अलिक होचो भयो क्या ऊभन्दा पनि भनेपछि।
प्रदीप अलिक होचो भयो, उसले सुट नगरेको।
हेर्नु, तपाईँहरूको यो भिडियो सुन्नु भने प्रदीप पुलिस पठाएर तपाईँलाई काठमाडौँमा तुरुन्तै झार्नुहुन्छ।
अलिक ओह्रालो हजुर,
त्यही भएर अलिक बिस्तारो बोल्नु होला, यता पछाडि क्यामेरा धेरै छ है, यो प्रेस मिट भइरहेछ,
त्यही त, अब त्यो हेर्नु कतिखेर कसले फोटो खिचिन्छ, सेलिब्रेटी भए त थाहा नै नहुने नि त।
थाहा नै नहुने।
अन्त हेर्नु साथी हुँदो रहेछ, त्यही त
क्यामेराको साथी पैसा तिरायो, क्यामेरा ल्यायो।
अब अर्को त्यस्तो हुँदो रहेछ नि त। अब कतिवटा क्यामेरा, अब यसले पनि यहाँ उता पनि खिचिरहनु भएको छ, उता बहिनी पनि, उता दिदी पनि, हजुर पनि, दाइ पनि, सबैले कस्तो रमाइलो फिल भइरहेको थियो।
क्यान्डी खिचिदियो क्यान्डी सर्ट्सहरू गीतहरू चाहिँ कसले गरेको है?
म मरेँ हाँसेर।
यस्तो दामी दामी आएको छ।
अझै अझै
ए हजुर, अनि सुन्नुहोस् न भावनाजी, अनि हजुर चाहिँ अस्ति नै एकचोटि फन्डा पनि आएको थियो नि है, कोसँग अफेयरमा हुनुहुन्छ अरे के अरे भनेर, त्यो के सत्य हो कि के?
ए होइन, यसले सिकाएको मलाई। नरिसा न हौ, अब त एकछिन हल्का रमाइलो, हल्का कस्तो रमाइलो भयो है।
त्यो चाहिँ अब यस्तो हुन्छ, मिडियालाई चाहिँ यति कुरा पाउनु हुँदैन होइन, अलिकति ठुलो बनाइदिने। अब त्यो मिडियाको कामै त्यही हो नि त, एकले अर्कोलाई अर्कोलाई अर्कोलाई।
हो
अब अलिकति चलेको सेलिब्रेटीको अलिकति खेदो गरौँ भन्ने त जसको पनि हुन्छ होइन, इगो पनि हुन्छ,
हजुर, अलिकति इगो पनि हुन्छ है।
मलाई म फोटो खिच्दैछु
अनि
अनि ममा पनि अलिकति इगो हुन्छ, अरूमा पनि अलिकति इगो हुन्छ नि त।
भावना, चलेको भावना, म फोटो खिच्दैछु नहसा।
त्यो भएको कारणले पनि अब
अनि सुन्नुहोस् न, तपाईँलाई चाहिँ है अब यो उयोहरू आउँछ, अब यस्ता विभिन्न फन्डाहरू टाइम टाइममा आइरहेको छ होइन,
तर आँखा पुरै उयो कच्चा कुच्चो आयो।
हजुर हजुर,
अनि त्यहाँदेखि तपाईँलाई नि कहिलेकाहीँ यस्ता उयोहरू पनि तानिराखिएका हुन्छ, विवादहरू पनि तानिरहेका हुन्छन्। त्यस्ता मिडियाहरूलाई चाहिँ के भन्नुहुन्छ? अलिक बुझेर न्युज लेख्नु भन्नुहुन्छ या त ठिकै छ तपाईँहरू हाइलाइटमा आउनु मेरो कारणले भनेर भन्नुहुन्छ, या त के भन्नुहुन्छ?
होइन उहाँहरूको मिडियाको काम हो होइन, मिडियालाई प्रमोसन उनीहरूले कसरी गराउने त, कसरी मेरो मिडिया अलिकति लम्बाउने त,
एउटा छोटो म्यासेज दिँदा अगाडि बढाउने। हजुर,
अब चाहिँ राम्रो लागेन भने होइन, त्यो भन्दा
कसरी अगाडि बढाउने त भनेर एउटा कि लिनु पऱ्यो नि त, क्ल्यु पनि लिनु पऱ्यो। त्यो क्ल्यु पनि लिनुभएको उहाँहरूले। म केही भन्दिनँ, अब म पनि एउटा सेलिब्रेटी, अब एउटा उयो भइसकिसकेपछि
ए तपाईँको सुन्नुहोस् न, एक्सक्युज मी, तपाईँको ब्यागमा बर्ड छ भने उहाँलाई दिनु होला होइन,
ऊ एयरफोन फुटाएछ उसले, अनि त्यो त्यही भएर त्यस्तो अलिक क्राउड उसलाई चाहिँ अलिकति त्यो मन पर्दैन,
ए त्यही मन पर्दैन।
मलाई फोकस नगर न, म चाहिँ ब्याकग्राउन्ड
त्यही भएर।
ए उहाँले मलाई फोकस भन्दै हुनुहुन्छ होइन। ए अनि सुन्नु न, आज के अब यस्तो साउन्ड त छैन है, तर तपाईँहरू पुरा येल्लोमा कस्तो मजाले सजिएर
हजुर,
तपाईँहरूको हाम्रो चाहिँ यो क्लोथको एउटा ब्रान्ड छ हो, अनि त्यही ब्रान्डको प्रमोसनमा पनि आएको
आउँछ होइन,
प्रमोसनमा पनि आएको
हामी।
है। तपाईँहरूले दुईवटा काम, एउटा घुम्न पनि, गर्मी छल्न पनि, प्लस एउटा ब्रान्डको चाहिँ पब्लिसिटीको लागि पनि हिँड्नु भएको छ होइन।
एकदमै।
कति धेरैवटा कामले होइन, साथसाथै आफ्नो प्रोफेसनललाई पनि अगाडि बढाउनको लागि हिँडिरहेको हुनुहुन्छ।
गयो खाना खाउन, भोक लागिसक्यो खाजा।
अनि खुसी लाग्यो होइन, भेट भयो। अब तपाईँहरूको यहाँदेखि चाहिँ तपाईँहरू कहाँ जान आँट्दै हुनुहुन्छ? कहाँ तपाईँहरूको वासस्थान कहाँ छ?
अब हामी चाहिँ यहाँबाट चाहिँ अब एकचोटि फिक्कल पनि घुमौँ न भन्ने चाहिँ, हजुर फर्स्ट टाइम आएको, त्यो फिक्कल बजार चाहिँ हेर्नु मन छ हामीलाई।
फर्स्ट टाइम आउनुभएको हो? हजुर हजुर,
अन्त फिक्कल बजार गएर चाहिँ घर नै जाने हो।
उयसमा छु।
अनि कति दिन बस्नुहुन्छ झापा?
अब हाम्रो हालचाल काम सकिसक्यो, अब इलाम चाहिँ एक दुई दिन घुमिन्छ, अब यतातिर चिया बगान राम्रो छ घुमिन्छ, अनि त्यसपछि चाहिँ काठमाडौँ नै फर्किने हो।
ओहो, कस्तो खुसी लाग्यो तपाईँसँग भेट भयो है।
हजुर, अब thank you so much.
अनि फेरि फेरि पनि
हजुरसँग पनि कुरा गर्नु पाएर एकदम धेरै मलाई खुसी लागेको छ।
Thank you so much तपाईँलाई पनि।
हजुर,
अनि सेफ जर्नी है, अनि अपकमिङ प्रोजेक्टको लागि पनि बेस्ट अफ लक, सबै कुरा एकैचोटि भन्दैछु है।
thank you. हजुर,
ल आजलाई हाम्रो मिडियाबाट हामी छुट्छौँ होला है।
ए हुन्छ हुन्छ, thank you.
ल हुन्छ, नमस्ते।
दादा तपाईँले मेरो बेइज्जत गर्नुभयो भने नि।
के भयो पनि।
सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। त्यसपछि तपाईँले मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। So please guys, stay tuned for new videos.